नमस्कार, अनुग्रह र शान्ति। हाम्रो प्रभु र उद्धारकर्ता येशू ख्रीष्टको तर्फबाट अनुग्रह र शान्ति। तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण र महान क्षण अहिले आएको छ। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनन्त अनुग्रहको सुसमाचार सुन्ने यो विशेष क्षण। म आज तपाईहरूसँग एउटा विशाल र असाधारण, एकदमै अद्भुत एक सुपर चमत्कारको बारेमा विस्तृत रूपमा कुरा गर्न चाहन्छु, जसले मृत्युलाई रोक्यो र जीवनलाई सधैँका लागि फर्कायो। म मिगुएल एन्जेलो, इभान्जेलिकल क्राइस्टो भिभे चर्चको प्रेरित हुँ र तपाईहरूसँग यहाँ हुन पाउनु प्रभुको नाममा, एउटा चर्चको समर्थनमा, एकमात्र र सर्वोच्च परमेश्वर प्रभु येशू ख्रीष्टका लागि महिमा बन्न पाउनु यो खुसी र सम्मानको कुरा हो। म तपाईलाई सन्देश दिन चाहन्छु, एउटै सन्देश, पवित्र धर्मग्रन्थ जुन सत्य छ। ख्रीष्टियन धर्म मात्र सही धर्म हो। अरू सबै धर्महरू या त मानिसले बनाएका हुन् या त हाम्रो आत्माका शत्रुले आफैले बनाएका हुन्। हामी एउटा चमत्कारको कुरा गर्नेछौँ। सायद आज तपाईलाई चाहिएको सबै यही हो। सायद तपाईको जीवन अहिले एउटा अँध्यारो सुरुङभित्र जस्तो छ। तपाईलाई थाहा छैन तपाई कहाँ जाँदै हुनुहुन्छ, कहाँ जानुहुन्छ वा तपाईको जीवनमा के हुनेवाला छ। तपाईले अनिश्चिततामा, सुरक्षा बिना, आध्यात्मिक संरचना बिना जीवन बिताउँदै आउनु भएको छ। हामी यसबारे कुरा लहौँ। म आज तपाईलाई पवित्र बाइबलको एउटा विशेष अंशको बारेमा भन्न चाहन्छु, जुन लुकाद्वारा लिखित सुसमाचारको पुस्तकमा उल्लेख गरिएको छ, जहाँ 7औं अध्यायमा यस्तो लेखिएको पाइन्छ। त्यसको भोलिपल्ट प्रभु येशू नाइम भनिने एउटा सहरतिर जाँदै हुनुहुन्थ्यो र उहाँको साथमा उहाँका आफ्ना चेलाहरू र मानिसहरूको एउटा ठूलो भिड पनि गइरहेको थियो। जब उहाँ नाइम सहरको ढोकामा पुग्नै लाग्नु भएको थियो, त्यहाँ एक विधवाको एक मात्र मरेको छोराको शवयात्रा निस्कने थियो र सहरका धेरै ठूलो सङ्ख्यामा मानिसहरूको भिड उसँगै थिए। उहाँलाई देखेर प्रभुले उसप्रति दया देखाउनु भयो र भन्नुभयो, नरौ। नजिक पुगेर उहाँले शव राखिएको खाट छोड्नुभयो। शव बोक्नेहरू रोकिए अनि उहाँले भन्नुभयो, जवान, म तिमीलाई भन्छु, उठ। जो मरेका थिए उनी उठेर बस्नुभयो र बोल्न थाल्नुभयो। येशूले उहाँलाई उहाँकी आमालाई फिर्ता दिनुभयो। सबैजना डरले भरिए र परमेश्वरको महिमा गर्दै भने, हाम्रो बीचमा ठूलो अगमवक्ता उठ्नु भएको छ र परमेश्वरले आफ्ना जनतालाई भेट्नु भएको छ। उहाँको बारेमा यो खबर सारा यहुदिया र वरपरका ठाउँहरूमा फैलियो। चमत्कार। म चमत्कार भन्ने शब्दलाई माया गर्छु, किनभने म आफै चमत्कारको फल हुँ। मैले यहाँ धेरै पटक तपाईलाई भनिसकेको छु र जो पहिलो पटक हामीसँग हुनुहुन्छ ती सबैलाई भन्न चाहन्छु कि म आज यहाँ टेलिभिजन स्टुडियोमा तपाईसँग कुरा गर्न प्रभु येशू ख्रीष्टको नाममा र एउटा चर्चको समर्थनमा केवल त्यसैले सकिरहेको छु, किनभने मैले साँच्चीकै चमत्कार के हो भन्ने अनुभव गरेको छु। जब म अङ्गोलामा सैनिक सेवाको अवधि पुरा गरिरहँदा एउटा दुर्घटनापछि जसले मलाई विभिन्न गम्भीर चोटपटकहरू, धेरै हड्डी भाँचिएको, झन्डै 2 वर्ष अस्पतालमा 20 पटक भन्दा बढी शल्यक्रिया, मासु कुहिने र ग्याङ्ग्रिन जस्ता गम्भीर समस्यामा पार्यो र एउटा चमत्कार सिटिआई गहन उपचार कक्षभित्रै भयो। भगवानले मलाई फेरि जीवन दिनुभयो। त्यसैले म अनुभवको आधारमा बोल्छु। म बोल्छु किनभने म जीवित परमेश्वरमा विश्वास गर्छु। उहाँ नै सर्वोच्च प्रभु हुनुहुन्छ, जो वास्तविक हुनुहुन्छ, सत्य हुनुहुन्छ, जसले मलाई दृढ भएर उहाँतिर हेर्न सिकाउनु भयो, किनभने सहायता उहाँबाटै आउँछ। त्यसैले यो खण्ड हाम्रा लागि धेरै नै महत्त्वपूर्ण छ, किनभने यसले प्रभु येशूको बारेमा विस्तारमा बताउँछ, जो नाइम भन्ने एउटा सहरतर्फ अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो अनि उहाँको साथमा धेरैजना चेलाहरू र मानिसहरूको एउटा ठूलो भिड पनि लागिरहेको थियो। अब एउटा अत्यन्तै गहिरो आध्यात्मिक घटनालाई ध्यान दिएर हेर्नुहोस्। जीवन र अनन्त आशाको स्रोत स्वयं कसैको नजिक आइरहनु भएको छ।
र एउटा यस्तो कठिन परिस्थितिमा जुन मानव दृष्टिले हेर्दा पूर्ण रूपमा अपरिवर्तनीय देखिन्छ, जुन एउटा पूर्ण रूपमा असम्भव जस्तो लाग्ने अवस्था हो, प्रभु येशू ख्रीष्ट उहाँका आफ्ना प्रिय चेलाहरू र एउटा ठूलो जनसमूहको भिडसँगै जब त्यो नाइम भन्ने सहरको ढोकामा पुग्नुभयो, तब उहाँले त्यहाँ के कुरा भेट्नुभयो त? उहाँले अर्को जुलुस भेट्नुभयो। त्यहाँ येशू हुनुहुन्थ्यो, उद्धारको खुसी, अनन्त जीवन, हामी बीचको जीवित परमेश्वर, अनुग्रह र बुद्धिले भरिपूर्ण आफ्ना अनुयायीहरूसँग। तर जब उनीहरू नाइम सहरको मुख्य प्रवेशद्वारमा पुगे, त्यहाँ अर्को जुलुस आइरहेको थियो जुन ठिक उल्टो थियो। त्यो एक आमाको अन्त्येष्टि थियो जो विधवा थिइन्, धेरै रोइरहेकी थिइन्, किनभने उनी आफ्नो एक मात्र छोरालाई गाड्न लैजाँदै थिइन्। त्यो एउटा भिड थियो, एउटातर्फ जीवनको भिड, अर्कोतर्फ शोक, मौनता र पीडाको भिड। यो दुई संसारको विरोधाभास थियो। येशूसँगको एक जनता जीवन्तताले भरिएको, जीवनले भरिएको, उज्यालो भएको, र अर्कोतर्फ येशू बिना मृत्यु, निराशा, छटपटी र डरले चिन्हित जनता। त्यसपछि लूका 7:13 भनिएको छ, उहाँलाई देखेर प्रभुले उहाँप्रति दया गर्नुभयो। उहाँले भन्नुभयो, रुनुहोस् छैला। भन्छ कि येशूले दुई भिडको बीचमा, जीवनको भिड र मृत्युको भिड उहाँले देख्नुभयो। मैले सिकेको एउटा कुरा के हो भने, प्रभु परमेश्वर, एकमात्र परमेश्वर प्रभु येशू ख्रीष्ट, उहाँले मानिसहरूको पीडा बेवास्ता गर्नुहुन्न। उहाँ रोक्नुभयो। प्रभु येशूले सबै कुरा रोकिदिनुभयो। जब उहाँले त्यो विधवा आमालाई देख्नुभयो जो दुःखले चुडिएकी थिइन्, उहाँ अत्यन्तै गहिरो करुणाले चलायमान हुनुभयो। येशूले त्यो महिलाको पीडा महसुस गर्नुभयो र भन्नुभयो, महिला, रुनुहोस् छैन। सायद तपाईँ भन्नुहुन्छ, तर यो त धेरै सामान्य वाक्य हो प्रेरित। जो कोही रोइरहेको हुन्छ, कोही आएर भन्छ रुनुहोस् छैन। तर त्यो शब्दभन्दा धेरै बढी थियो। त्यो महिलाका लागि स्वर्गबाट आएको आदेश थियो। त्यो केही यस्तो कुराको सुरुवात थियो जुन केवल परमेश्वरले गर्न सक्नुहुन्छ। यसलाई जीवनको चमत्कार भनिन्छ। जीवनको चमत्कार। हेर्नुहोस्, प्रेरित सन्त पाउलले यही कुरा सिकाउनुहुन्छ। उहाँले एफिसीहरू 2:1 भन्नुभयो, एफिसीहरू एउटा पत्र हो, एउटा एपिस्टोल हो। एपिस्टोल भनेको प्रेरितहरूले लेखेको पत्र हो। त्यसैले उहाँले एफिसीहरू 2 भन्नुभयो, तिमीहरू पाप र अपराधमा मरेका हुँदा उहाँले तिमीहरूलाई जीवन दिनुभयो। म यो अभिव्यक्तिलाई धेरै मन पराउँछु, किनभने पाउलले भन्नुभयो कि उहाँले हामीमा यो चमत्कार गर्नु अघि र मानिसको यसमा कुनै सहभागिता हुँदैन, किनभने बाइबलले भन्छ तिमीहरू मरेका हुँदा उहाँले तिमीहरूलाई जीवन दिनुभयो। उहाँले तिमीहरूलाई जीवन दिनुभयो। उहाँले तिमीहरूलाई जीवन दिनुभयो। यो कुरा मेरो लागि धेरै गहिरो छ, किनभने म मृत्युको नजिक पुगेको थिएँ। मलाई थाहा छ मृत्यु र जीवनको गन्ध कस्तो हुन्छ। परमेश्वरले मसँग जे गर्नुभयो उहाँले तिमीहरूसँग पनि गर्न सक्नुहुन्छ। त्यसपछि येशूले भन्नुभयो, हेर्नुहोस्, तिमीहरू आकाशका अधिकारहरूको अधिपतिको अनुसार हिँड्थ्यौ। तिमीहरू अरू क्रोधका सन्तानहरू जस्तै थियौ। तिमीहरू अधिकारहरूको अधिपतिको सेवा गर्थ्यौ। यही हाम्रो जीवन थियो। जो येशूलाई चिन्दैनन् तिनीहरूका लागि शत्रुले दास बनाउँछ। हाम्रो जीवन यस्तै थियो। हामी आकाशका अधिकारहरूको अधिपतिको सेवा गर्थ्यौँ। हामी अरू क्रोधका सन्तानहरू जस्तै थियौँ, तर उहाँले तिमीहरूलाई जीवन दिनुभयो। यो शब्द जुन मेरो लागि, कम्तीमा मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने म अर्को पक्ष के हो भन्ने जान्दछु। म जान्छु पीडा, अनिश्चितता अनि त्यो जीवन के हो जब तिमी सोध्छौ हुँदैन हुँदैन। डाक्टरले भने कि सम्झेन, कसैले गुगल हेरेर भन्यो, डाक्टर गुगलले यो त्यो सिकाउँछ। त्यसैले सायद तिमी अहिले जुन नाटकमा छौ त्यो हेर। हेर्नुहोस्, यो विधवा आमाले कस्तो नाटक भोगिरहेकी थिइन्, रोइरहेकी, टुटिरहेकी।
सायद अरू यति नै बलिया कारणहरू पनि होलान् जस्तो कि यो महिलाले भोगिरहेकी छिन् र तिमीले पनि जीवनभरि रोइरहेका छौ। मेरो साथी मनोविश्लेषकहरू भन्छन् कहिलेकाहीँ रुनु राम्रो हो किनभने यसले आत्मालाई सफा गर्छ। तर रुनु एक रातसम्म मात्र रहन सक्दछ, तर हर्ष र खुसी बिहान निश्चित रूपमा आउनै पर्छ। यो महिला के कुराको आशा गरिरहेकी थिइन्? केही होइन, बिल्कुलै केही होइन। उनी त्यहाँ बस आफ्ना शोकलाई बुझ्न थालिरहेकी थिइन्, बुझ्न थालिरहेकी थिइन् कि उनले अपूरणीय क्षति भोगेकी छिन्, कि अब उनी आमा रहिनन्। अब उनी वास्तवमा, क्षमा गर्नुहोस् यो शब्दका लागि, छोराको अनाथ थिइन्। तर येशूले भन्नुभयो, नरुनुहोस्। जब उहाँले भन्नुहुन्छ नरुनुहोस्, त्यो उहाँसँग समाधान छ भन्ने हो। यो किनभने स्वर्गले कुनै शक्तिशाली कुरा आदेश दिइरहेको थियो। यसलाई विश्वास भनिन्छ। त्यसपछि येशूले काठको बाकस छुनुभयो र त्यो केटातिर हेरेर भन्नुभयो, युवक उठ। तपाईलाई थाहा छ येशूले यस्तो धेरै पटक गर्नुभएको छ। जब लाजर 4 दिनदेखि मरेका थिए, गनाउन थालिसकेका थिए, उहाँले भन्नुभयो ढुङ्गा हटाऊ। उहाँले भन्नुभयो लाजर बाहिर आऊ, र उनी उठे। येशूले भन्नुभयो युवक उठ। भन्छ कि ऊ उठ्यो र यही कुरा परमेश्वरले तपाईले गर्न चाहनु भएको हो। उहाँको आदेशमा, येशूको नाममा म आज भन्छु, त्यो डिप्रेसन, त्यो पीडा, त्यो डर, त्यो अनिश्चितता, त्यो अनिश्चितताबाट उठ। त्यो धेरै औषधिहरू जुन तपाईले जीवनलाई जबरजस्ती अगाडि बढाउन खानु परेको छ, फेरि एकपटक शैक्षिक अभिव्यक्तिको लागि माफ गर्नुहोस्। उठ। परमेश्वरले तपाईलाई ओछ्यानमा बाँधिएको देख्न चाहनुहुन्न। परमेश्वरले तपाईलाई अस्पतालभित्र थुनिएको देख्न चाहनुहुन्न। परमेश्वरले तपाईलाई जेलभित्र थुनिएको देख्न चाहनुहुन्न। परमेश्वरले तपाईलाई ती कडा बलिया औषधिहरूमा बाँधिएको देख्न चाहनुहुन्न जुन एकातिर फाइदा गर्छन् तर अर्कोतिर नोक्सान पुर्याउँछन्। उहाँले तपाईलाई डिप्रेसनको आत्मामा जकडिएको खुसी बिना जिउँदो देख्न चाहनुहुन्न। उहाँले भन्नुभयो उठ। सायद तपाईँ भन्नुहुन्छ, तर प्रेरितज्यू म त विधवा हुँ, मैले मेरो श्रीमान गुमाएँ, म मेरो श्रीमानसँग धेरै माया गर्थेँ, अब उहाँ हुनुहुन्न। तर येशू भन्नुहुन्छ उठ। सायद तपाईँ भन्नुहुन्छ, तर मैले छोराछोरी गुमाएँ, मैले आफन्त गुमाएँ, मैले जागिर गुमाएँ, मैले मेरो करियर गुमाएँ। प्रभु तपाईँलाई थाहा छैन प्रेरितज्यू, मैले 27 वर्ष र आधा वर्षसम्म एउटा ठुलो कम्पनीको CEO भएर काम गरेँ र 81 भनियो सकियो। सायद तपाईँले कहिल्यै पुरा नहुने योजना बनाउनु भएको थियो। सायद तपाईँले ठुलो सपना देख्नु भएको थियो। सायद तपाईँले मानिसहरूमा विश्वास गर्न सिक्नुभयो। र जब मानिसहरूमा विश्वास गरिन्छ तब परमेश्वरमा विश्वास गरिँदैन। पक्कै पनि हामी सबैमा कुनै न कुनै किसिमको विश्वासको भावना हुन्छ, तर साँचो विश्वास मानिसमा होइन, परमेश्वरमै हुनुपर्छ। सायद तपाईँले जीवनमा ठुलो ठेस पाउनु भएको छ। सायद तपाईँले ठुलो चिप्लिएको अनुभव गर्नुभएको छ। तपाईँ आज बिहान निराश भएर बस्नुभएको छ। सायद तपाईँले जीवनमा धेरै पैसा कमाउनु भएको थियो, तर आज तपाईँलाई कसैको माया छैन। तपाईँका छोराछोरीहरू अब तपाईँसँग छैनन्। सायद तपाईँ धेरै परिवार भएको भए पनि एक्लो हुनुहुन्छ। ठिक उल्टो। र म भन्छु, जसरी येशूले भन्नुभयो उठ, र भनियो कि त्यो मरेको केटा उठ्यो र बोल्न थाल्यो। त्यो असम्भव अवस्थाबाट उहाँले पुनर्स्थापना गर्नुभयो र जीवन सम्भव बनाइदिनु भयो। यो काम केवल येशूले मात्र गर्न सक्नुहुन्छ। बुद्धले सक्दैनन्, यो पृथ्वीका कुनै पनि अरू देवताले मरेको मानिसलाई सत गर्न सक्दैनन्। उहाँले बोल्न थाल्नुभयो र येशूले के गर्नुभयो त? उहाँले केटालाई उसकी आमालाई फिर्ता दिनुभयो। जसलाई खोसिएको थियो, मृत्युले जुन लिएर गएको थियो, त्यो बच्चामा आएको मृत्यु येशूले जीवनमा फिर्ता दिनुभयो। येशूले केटालाई जिउता त गर्नुभयो र आमालाई फिर्ता दिनुभयो। येशूले भन्नुभयो उठ, र ऊ उठ्यो। यो सबै कुरा, हालेलुया पिता, आज यो टेलिभिजन कार्यक्रम मार्फत वास्तविकता बन्दैछ। उहाँले तिमीबाट खोसिएको कुरा तिमीलाई फिर्ता दिइरहनु भएको छ। सायद उहाँले तिमीलाई शैतानले तिमीबाट खोसेको स्वास्थ्य, पैसा, परिवार, सपना भन्दा अझ धेरै फिर्ता दिनुहुनेछ।
येशूले फिर्ता दिनुहुन्छ। उहाँले फट्याङ्ग्राले लगेका कुरा दोब्बर गरेर फिर्ता दिनुहुन्छ। त्यसो भए पास्टर, आज बिहानको यो शिक्षाको प्रयोग के हो त? सायद धेरैजना आफ्नो नाइम, आफ्नो पीडाको नाइम बाँचिरहेका छन्। सायद तिमी सहरबाट निस्कँदैछौ जस्तो कि त्यो आमा सहरबाट निस्कँदै थिइन्। सायद तिमी रियो दी जानेरियो सहरबाट निस्कँदैछौ। सायद तिमी कुनै सपनाबाट बाहिरिँदैछौ। सायद तिमी कुनै विवाहबाट बाहिरिँदैछौ। सायद तिमी जटिल आध्यात्मिक जीवनबाट बाहिरिँदैछौ। सायद तिमी असह्य पीडा बोकेर हिँड्दैछौ। सायद तिमीले यति पीडादायक क्षति भोग्यौ कि तिमीलाई बाँकी रहेको एउटै कुरा भनेको चुपचापको शमशानी मौनता थियो। आज तिमीसँग एउटा विकल्प छ। देख्दा पीडा र दुःखको बीचमा कहिलेकाहीँ यो विकल्प लिन गाह्रो हुन्छ। तर हिब्रू 11:27 हामीलाई एक शक्तिशाली सिद्धान्त सिकाएको छ। भन्छ कि सत्य, जाउँ हिब्रू 11:27। यसले भन्छ, विश्वासद्वारा उसले मिश्र छोड्यो, राजाको क्रोधबाट डराएन, बरु अदृश्यलाई देख्ने जस्तो दृढ रह्यो। मुसाले हामीलाई यो सिद्धान्त सिकाए। हामीले गएको आइतबार कुरा गरेका थियौँ। साँचो विश्वासले अदृश्यलाई जित्छ, असम्भवमा विश्वास गर्छ, प्रतिकूलता र शत्रुको अगाडि दृढ रहन्छ। आज येशू तिम्रो जीवनमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँले तिम्रो दुःख देख्नुभयो, उहाँले तिम्रो पीडा महसुस गर्नुभयो र अहिले उहाँ काम गर्दै हुनुहुन्छ। आज अहिले यस घडीमा तिमी भनिरहेका छौ, हे मेरो परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ? र उहाँले तिमीलाई प्रेमपूर्वक भन्नुहुन्छ, अब तिमी नरौ, किनभने अन्त्यमा तिमी कहिल्यै पनि एक्लो हुनुहुन्न। तिमी कति समयदेखि रोइरहेका छौ भन्ने कुरा महत्त्वपूर्ण छैन। येशूले भन्नुभयो, उठ। यो तिम्रो जीवनका लागि परमेश्वरको आदेश हो। के तिमी यसमा विश्वास गर्छौ? अहिले तिम्रो विश्वास उठाऊ, येशूलाई तिम्रो जीवनमा प्रवेश गर्न निम्ता देऊ। जसरी उहाँ नाइनमा प्रवेश गर्नुभयो, त्यो आमाको जीवनमा जो पीडा र शोकमा थिइन् र उहाँले छोरालाई पुनर्जीवित गर्नुभयो, किनभने आज पनि उहाँले हराएको कुरा पुनर्जीवित गर्नुहुन्छ। जीवनले मृत्युमाथि विजय प्राप्त गर्छ। तिम्रो लागि नयाँ कथा, येशूको कथा र उद्धारको कथा। प्रेरितज्यू, म के गर्नुपर्छ? मलाई चाहिन्छ, मलाई यो गहिरो खाडलबाट बाहिर निस्कनु छ, मलाई यो जन्जिरबाट, यी गाँठोहरूबाट बाहिर निस्कनु छ, मलाई निन्द्रा ल्याउने औषधि खान छोड्नुपर्छ, मलाई बाँच्नुपर्छ, म बाँच्न चाहन्छु प्रेरितज्यू, किनभने केवल ख्रीष्ट येशूमा मात्र जीवन पाइन्छ। येशूले भन्नुभयो, मेरो बिना तिमीहरूले केही गर्न सक्दैनौ। त्यसैले तिमी जसले पत्र, कौडी, ट्यारो, भविष्यवक्ता, हात हेर्ने जस्ता सबै उपायमा आफ्नो धैर्य सकिसकेको छौ, तिमी जसले पास लिइसक्यौ, तिमी जसले डेक दारामा गइसक्यौ, तिमी जसले आफैलाई कुनै यस्तो शक्ति वा आत्मालाई समर्पण गरिसक्यौ जसलाई तिमी चिन्दैनौ तर त्यो तिमीलाई नष्ट गर्दै थियो, आज तिमीले यो घोषणा गर्नै पर्छ। भन्, प्रभु येशू ख्रीष्ट, म तिमीलाई ग्रहण गर्छु र स्वीकार्छु प्रभु र उद्धारकर्ता भनेर। म विश्वास गर्छु कि तिमी बाँच्यौ, तिमी मर्यौ, तिमी पुनर्जीवित भयौ र म विश्वास गर्छु कि म तिम्रो आदेश र सर्वोच्चताबाट उद्धार भएको छु। उद्धार आइपुगेको छ, किनभने बाइबलले भन्छ, यदि तिमीले मुखले स्वीकार्यौ र हृदयले विश्वास गर्यौ कि येशू ख्रीष्ट प्रभु हुनुहुन्छ र मृतकहरूबाट पुनर्जीवित हुनुभयो भने तिमी उद्धार पाउनेछौ। शब्द नजिकै छ र यहीँ छ। शब्दहरूको शब्द। यहाँ पवित्र शास्त्रहरू छन् जसले जीवनलाई रूपान्तरण गर्छ, जीवनलाई पुनर्जन्म दिन्छ, जसले मानिसलाई नाइमबाट, पीडाबाट, शोकबाट, गुमावटबाट निकालेर साँच्चीकै जीवन जिउने जीवनमा पुर्याउँछ। परमेश्वर तिम्रो जीवनमा आइपुग्नु भएको छ। तिमी नाइमबाट निस्केर येशूको नाममा परमेश्वरको राज्य जिउन गयौ। प्रेरितज्यू, अनि अब म के गर्नुपर्छ? ठिक छ, म तपाईलाई भन्न चाहन्छु कि म एक ठुलो सेवाकाईको पास्टर हुँ, जुन परमेश्वरको अनुग्रहको बाइबलमा आधारित सेवाकाई हो, जुन व्यापारिक छैन, न त परमेश्वरका जनतासँग व्यापार गर्छ। यो सेवाकाई प्रभुले प्रेरितत्वसहित उठाउनु भएको हो। म ब्राजिलका लागि अभिषेक गरिने पहिलो प्रेरित थिएँ र म यहाँ उहाँकै नाममा छु तपाईलाई भन्नका लागि चर्च क्राइस्टो भिभमा आउनुहोस्।
नाइमबाट, दुःखबाट बाहिर निस्कनुहोस् र चर्च क्राइस्ट टु बीमा आउनुहोस्। के तपाईँ उठिसक्नु भएको छ? के तपाईँ रोउन छोडिसक्नु भएको छ? के तपाईँले महसुस गर्नुभयो कि परमेश्वरले एउटा बाटो बनाइदिनु भएको छ? के तपाईँले महसुस गर्नुभयो कि उहाँका शब्दहरू हाम्रा शब्दहरूभन्दा धेरै ठुलो, धेरै उच्च छन्? के तपाईँलाई लाग्यो परमेश्वरको वचन खालि फर्किएन र तपाईँको हृदयमा एउटा बिउ रोपियो? यो बिउ पहिले नै उम्रिरहेको छ र अद्भुत फलहरू दिनेछ। यो भनाइ विशेष गरी सरकारको कुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि लागू हुन्छ, कुनै ठुला कर्पोरेट कम्पनीहरूमा काम गर्ने व्यक्तिहरूका लागि लागू हुन्छ, अनि खेलकुद वा सङ्गीतको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि उत्तिकै लागू हुन्छ। कोही जसले फङ्क साम्बा क्षेत्रमा काम गरिसकेका छन् र काम गरिरहेका छन्, जसले भने मेरो भित्र खालीपन छ, मलाई येशू चाहिन्छ, उहाँले तपाईँलाई भेट्नुभयो। उहाँले संसारको आधारशिला राखिनु अघि नै निर्णय गर्नुभएको थियो कि तपाईँ उहाँको चयनित हुनुहुन्छ, प्रेममा पूर्व निर्धारित हुनुहुन्छ। सायद तपाईँले जीवन कहिले समाप्त हुँदैन भनेर सोच्दै आफ्नो जीवन बिताउनु भयो होला, होइन? धेरैजसो मानिसहरू कहिल्यै मर्दैनन् जस्तो गरेर बाँच्छन् र अरूले कहिल्यै नबाचिकनै मर्छन्, तर जीवन आइपुग्यो। उठ्नुहोस्, अगाडि बढ्नुहोस् र येशू ख्रीष्टसँग चम्किनुहोस्। आमेन। सम्मानका लागि धेरै धन्यवाद। तपाईँले मलाई तपाईँको पास्टर बन्न अनुमति दिनुभएकोमा धन्यवाद। जो टाढाबाट मात्र हेर्नुहुन्छ, हाम्रो क्याथेड्रलबाट टाढा अन्य स्थानमा हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। मेरो माया, मेरो प्रार्थना, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको मिठा सान्त्वना तिम्रा जीवनका लागि। म तिमीलाई पर्खिरहेको छु। साँचो कुरा त येशू तिमीलाई पर्खिरहनु भएको छ। अनुग्रह र शान्ति प्रभुको नाममा।